नेपाली साहित्यमा अहिलेसम्मको उत्कृष्ट महिला लेखक को हो भनेर सोद्धा तपाईँ कसको नाम लिनुहुन्छ? नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? बानिरा गिरीको कारागार उपन्यास निकै लोकप्रिय थियो। जमाना बदलिएसँगै अङ्ग्रेजीमा भट्टाभट उपन्यास लेख्ने मञ्जुश्री थापा जस्ता लेखक उदाए। उपन्यास लेखेरै नीलम कार्की निहारिकाले मदन पुरस्कार जितिन्। प्रविधि र व्यवस्था बदलिएसँगै किताब लेख्न छाप्न कति हो कति सजिलो भयो। त्यही भएर कति हो कति लेखक बजारमा आए, अनेकन शिल्प र प्रयोग जन्मिए। तैपनि पारिजातलाई उछिन्ने महिला लेखक आजसम्म किन जन्मिन सकेनन्? आज म यसका केही कारण खोतल्नेछु। त्यसअघि पारिजातका समकालीन र त्यसपछिका चर्चित नारी हस्ताक्षरहरूका बारेमा कुरा गरौँ। तत्कालीन महिला लेखकहरू खोज्दै जाँदा बानिरा गिरी र तोया गुरुङको नाम आउँछ। दार्जिलिङमा जन्मिएर नेपाललाई कर्मभूमि बनाएकी बानिरा गिरीले कविता, उपन्यास, निबन्ध, यात्रा संस्मरण विधामा कलम चलाएकी थिइन्। सामाजिक यथार्थवादी धारमा लेख्ने गिरी साझा पुरस्कार प्राप्त गर्ने पहिलो महिला लेखक हुन्। उनको सबैभन्दा चर्चित उपन्यास कारागारमा एक अविवाहित महिलाका सङ्घर्ष र मनोविज्ञान वर्णित छ। त्यसबाहेक उनको एउटा एउटा जिउँदो जङ्गबहादुर, जीवन थायामरु, काठमाडौँ काठमाडौँ कविता सङ्ग्रह प्रकाशित छन् भने निर्बन्ध र शब्दातीत सान्तानु उपन्यास पनि बजारमा छन्। सिन्धुपाल्चोकको तातोपानी कोदारीमा जन्मिएकी तोया गुरुङ आफ्नो समयको सफल कवि हुन्। कवितामा फरक बिम्बको प्रयोग गरेर चर्चा पाएकी उनलाई नबुझिने कविता लेख्ने गरेको आरोप पनि लाग्ने गरेको छ। गुरुङ पहिलो प्राज्ञ महिला पनि हुन्। उनका 7 कृति प्रकाशित छन्। पुनरावती, धुपी, सूर्यदह, देवल घुमेपछि र तोया गुरुङका लामा कविताहरूसहित 6वटा कविता र कुसुम नामक कथा सङ्ग्रह लेखेकी उनका कृति हिन्दी र अङ्ग्रेजीमा पनि अनुदित छन्। गिरी र गुरुङका कृति राम्रा भइकन तिनले पारिजात जति चर्चा र प्रभाव आर्जन गर्न सकेनन्। पारिजातपछि उदाएका महिला लेखकहरूमा विविधता ज्यादा छ। उनीहरूले फरक भूगोल, भाषा, संस्कृति र समयका कथाहरू कहेका छन्, जसमध्ये सबैभन्दा प्रोलिफिक लेखक हुन् मञ्जुश्री थापा। अङ्ग्रेजी भाषामा थापाका Tutor of History, All of Us in Our Own Lives, Seasons of Frights जस्ता उपन्यासमा नेपालको ग्रामीण जीवनदेखि पहिचान, आप्रवासनसम्मका विषयहरू अटाएका छन्। उनका नन फिक्सनहरूले नेपालको स्थानीय मुद्दाहरूलाई विश्वव्यापी सन्दर्भमा जोड्ने काम पनि गरेका छन्। यसका अलावा नेपाली कृतिलाई अङ्ग्रेजीमा अनुवाद गरेर पनि उनले साहित्यमा योगदान गरेकी छन्। अब कुरा गरौँ नीलम कार्की निहारिकाको। योगमाया उपन्यासका लागि 2074 सालमा मदन पुरस्कार जितेकी निहारिका इतिहासलाई आफ्नो विषयवस्तु बनाउन रुचाउँछन्। यही कारण उनका उपन्यास अरूभन्दा फरक छन्। दर्जन बढी कृति प्रकाशित गरेकी उनको भाषा शैली सरल हुने गर्छ। कविता, कथा र उपन्यास विधामा कलम चलाएकी उनको योगमाया बाहेक अर्की आइमाई, चिरहरण, द्रौपदी अवशेष उपन्यास चर्चित छन्। यसका अलावा सरस्वती प्रतीक्षा, बिना थिङ तामाङ, आन्बिका गिरीले लगातार लेखिरहेका छन्। कविका रूपमा स्थापित सरस्वती प्रतीक्षाका नथिया र सोगरी दुई उपन्यास बजारमा आएका छन्। यद्यपि प्रश्नहरू, बिम्बहरूको कठघरा र बागी सारङ्गी कविता सङ्ग्रह पनि प्रकाशित छ। उनको सबैभन्दा चर्चित नथिया उपन्यास वादी समुदायको कथा हो, जसमा उनलाई केही तथ्य तोडमरोड गरेको आरोप लाग्नुका साथै मुद्दा पनि परेको थियो। अदालतले उनलाई पुस्तकको विवादित अंश संशोधन गर्न भनेको थियो। बिना थिङ तामाङको सबैभन्दा चर्चित कृति याम्बुनेर कथा सङ्ग्रह हो। सामाजिक सचेतना र सीमान्त समुदायको आवाज उनको कथामा सुन्न सकिन्छ। तामाङ भाषाको प्रयोगले उनका कथामा नयाँ स्वाद थपेको छ। उनको छुकी कथा सङ्ग्रह र रातो घर कविता सङ्ग्रह बजारमा आएको छ। मेरी दिदी, आमाले सक्नुहुन्छ, नाक कसरी ठाडो हुन्छ, हाम्रो कुरा पनि सुन्नुहोस् लगायत 2 दर्जन जति बाल साहित्यिक कृति प्रकाशित गरेकी आन्बिका गिरीको कम्युनिस्ट कथा सङ्ग्रह र मान्छेको रङ उपन्यास चर्चित छन्। मान्छेको रङ उपन्यास जनयुद्धको पृष्ठभूमिमा लेखिएको छ। सरल र मिठो भाषाले उनको उपन्यासलाई पठनीय बनाएको छ। उनका समकालीन र उनीपछिका लेखकहरूलाई सरसर्ती हेर्दा पनि थाहा हुन्छ पारिजात अझै किन शिखरमा छिन्। त्यसको पहिलो कारण हो पारिजातले रचेको इतिहास। भनिन्छ नि, जेन्डर ब्यारियर।
त्यो पहिलोचोटि पारिजातले तोडिन्, शिरीषको फूल लेखेर मदन पुरस्कार जित्ने पहिलो महिला बनेर। महिला लेखक भन्ने बित्तिकै मान्छेको मानसपटलमा पारिजातकै छवि चित्र बन्न थाल्थ्यो। उनले अन्तर्राष्ट्रिय मान्यता पनि पाइन्। सामान्य ज्ञानको प्रश्नदेखि पाठ्यपुस्तकसम्म उनका कृति अटाए, अर्थात् फर्स्ट हुनुको फाइदा उनलाई भयो। उनीपछिका लेखकहरूलाई त्यसरी इतिहास रच्ने मौकै बाँकी रहेन। दोस्रो कारण पारिजातले भित्र्याएको नयाँपन। जति बेला पारिजात पुरुष बाहुल्य साहित्यिक वृत्तमा ठूलो आवाजका साथ अवतरण गरिन्, त्यति बेला उनको कृतिले ठुलै क्रान्ति ल्याएको थियो। शिरीषको फूल मार्फत उनले आधुनिकतावाद र अस्तित्ववादलाई भित्र्याइन्। सकम्बरीका रूपमा त्यस्तो सशक्त नारी पात्रको रचना गरिन् जो आज पनि नेपाली मन मस्तिष्कमा दह्रो गरी बसेको छ। अस्तित्ववादी, विसङ्गतिवादी, सामाजिक यथार्थवाद र आलोचनात्मक यथार्थवादलाई उनले आफ्नो लेखनधार बनाइन् र त्यसमा एकपछि अर्को अब्बल कृति लेखिन्। पारिजात शिखरमा हुनुको तेस्रो कारण उनको बहुप्रतिभा र निरन्तरता। पारिजात त्यस्ती साहित्यकार हुन् जो कुनै एक विधामा अल्झिरहेनन्। कविता, कथा, उपन्यास तथा संस्मरण मात्र होइन, अखबारी लेखन मार्फत पनि उनी लगातार आफ्नो पाठकसम्म पुगिरहिन्, त्यो पनि अविच्छिन्न। शारीरिक रूपमा अशक्त भएर पनि उनको कलम कहिल्यै रोकिएन। अझै पनि लेखनका भरमा गुजारा चलाउन कठिन छ। त्यसैले थुप्रै साहित्यकार, खास गरी महिला लेखकहरू परिवार, रोजगार र लेखनलाई सन्तुलनमा राख्नुपर्ने बाध्यतामा छन्। तर पारिजातको पहिलो प्राथमिकता लेखन थियो। सोही कारण आज हामी उनका 2 दर्जन जति कृति पढ्न सक्छौँ, जसमा शिरीषको फूल, अनिदो पहाडसँगै, महत्ताहीन, सडक र प्रतिभा, तोरीबारी बाटा र सपनाहरू, पर्खालभित्र र बाहिर लगायत प्रमुख छन्। चौथो कारण, पारिजातलाई कसैले केवल लेखक ठान्छ भने त्यो गल्ती हुन जान्छ, किनकि उनी लामो समय नेपालको वाम आन्दोलन र प्रगतिशील साहित्यिक धारको महत्त्वपूर्ण हस्ताक्षर थिइन्। लेखक खगेन्द्र सङ्ग्रौला उनलाई मौरीको रानोसँग तुलना गर्छन्, किनकि म्हेपी स्थित उनको कोठामा प्रगतिशील राजनीति र साहित्यमा लागेका युवाहरूको जतिबेलै गोलो लाग्थ्यो। पुस्तक पत्रिकामा मात्र होइन, पारिजातको सक्रियता र हस्तक्षेप सङ्घ संस्था, भेला र जुलुससम्म पुग्थ्यो। पञ्चायत अन्त्य गर्ने 2046 चैतको आन्दोलन चर्काउन पारिजातहरूले खेलेको भूमिकाबारे प्रशस्तै लेखिएका छन्। सदा विद्रोही र सङ्घर्षमय जीवन बाँचेकी पारिजात प्रज्ञा प्रतिष्ठान लगायत सरकारी नुन खाने ठाउँमा जान कहिल्यै तयार भइनन्। त्यसकारण पनि नेपाली साहित्य वृत्तमा पारिजात सबैले सम्झिने नाम हो। पारिजात शिखरमा हुनुको पाँचौँ कारण फेरिएको समय सन्दर्भ हो। नेपाली पाठकले आज नेपाली साहित्य मात्र पढिरहेका छैनन्। इन्टरनेटको जमानामा नेपाली लेखकहरूले विश्वभरका लेखकहरूसँग प्रतिस्पर्धा गर्नु परेको छ। त्यसैले पारिजातले आफ्नो समयमा जुन मेहनत गरिन् त्यतिले उनको जति पहिचान आजका लेखकहरूलाई दिन सक्दैन। अर्कोतिर भाइरलको जमानामा वर्तमानका लेखकहरूमा साधनाभन्दा बढी प्रचारको भोक देखिन्छ। त्यसैले कालजयी कृति लेख्ने क्रम पातलिएको छ।